अर्को जिउँदो छोरो आउँछ उसले राख्छ त्यो हिम्मत, जिउँदो छोरो आउँछ उसले राख्छ त्यो हिम्मत। त्यसो निमित्त रवि लामिछाने तयार छन्। सत्ताको चाबी जुन दिन पर्छ, पर्ने बित्तिकै राजनीति उलट पुलट हुन्छ, त्यति बेलाको परिस्थिति अझै भयानक हुन्छ। सेरा दरबार सँगसँगै टिकापुर दरबारको पनि चाहियो, पार्कको पनि, बाल मन्दिरको त्यो दरबारको पनि चाहियो, अर्को बाँसबारीको पनि चाहियो। फाइल त खोल्न पर्यो नि। गृहमन्त्रीले अरू मात्रै म देखाउँछु रिजल्ट भन्ने होइन के, आफ्नो पार्टीको नेता परेको ठाउँको नि देखाउँछु भन्न पर्यो नि। सम्पत्ति शुद्धिकरणको मुद्दा कस्तो प्रकृतिको मुद्दा हो र कुन अवस्थामा लाग्छ भन्ने कुरा पहिला बुझ्न पर्यो क्या जनताले पनि। रवि लामिछाने खप्नुहोस्, तपाईँलाई सकस भयो तपाईँले खप्नुहोस्, तपाईँले सकस भोग्नु जो भएको छ त्यो रेटिङ तपाईँले जुन पाउनु भएको छ प्रतिफल, त्यो रेटिङ चाहिँ तपाईँको अद्भुत छ है। के गर्यो गणतन्त्रले, के गर्यो भने क्या, के गर्यो
सम्पर्क नगर्ने, राज संस्था अन्त्य गरेर हामी गणतन्त्र लोकतान्त्रिक गणतन्त्रमा आएको भन्ने भनाइ छ।
अनि के गर्यो चाहिँ के त नि, उनलाई अहिले पश्चाताप भइरहेछ प्रचण्ड आफैलाई। हेर्नुहोस्, सरकारभित्र 6 हेक्टरको भुइँचालो भइसक्यो, अब 8 हेक्टरको चाहिँ केही दिनभित्र केही हप्ताभित्र जाँदैछ भनेर राजालाई यसपालि जुन हिसाबको चाहिँ तपाईँको भारतमा चाहिँ स्वागत भयो र भारतबाट 10 दिनै भ्रमण गरेर उनी जुन हिसाबले नेपाल फर्किए, मलाई जहाँसम्म लाग्छ उनले सरप्राइज गिफ्ट पाएका छन्। त्यो सरप्राइज गिफ्टको पोको कहिले खोलिन्छ, त्यस पछाडि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। गणतन्त्रमा हिलो होइन, गणतन्त्रको जरै उखिन सक्छ। हेर्नुहोस्, रवि लामिछाने विरुद्ध सरकार जबरजस्त लागेर प्रतिशोध साधेर मुद्दा त दायर गर्यो, तर यो फितलो मुद्दा छ। दुधको दुध पानीको पानी फैसला गरिदिनुहुन्छ र त्यो फैसला बमोजिम रवि लामिछानेले क्लिन चिट पाएर आउँछ।
यता त प्रचण्ड लगायत गिरिबन्धु सेरा दरबार सारा कुराको उदाङ्गो रूप हुँदै गर्दाखेरि प्रचण्ड म छोड्दिनँ ओलीलाई भन्छन्, ओली भन्छन् अब धन्यवाद दिन हामी पर्खिया छौँ, दिनुहोस् हामी लाग्यौँ भन्दा गृहमन्त्री भन्छन्। के सेरा दरबारले प्रचण्डलाई सिद्ध्याउन लाग्यो अथवा ओलीलाई गिरिबन्धु र अरू अरू विभिन्न किसिमका प्रकरण छन् त्यसले यी नेताहरू सबै तानिने छैन अब यहाँ?
अब यो त यस्तो हेर्नुहोस्, हामीले पहिला पनि यस्ता काण्डहरू चाहिँ तपाईँको अध्ययन गर्दाखेरि, काण्डहरूको विषयमा चाहिँ बहस गर्दाखेरि एउटा काण्डको बहस गर्यो गर्यो, अर्को काण्ड आइदिने, त्यो काण्ड डिसमिस। हेर्नुहोस्, अब अहिले मान्छेले जलहरी काण्ड, सुन काण्ड, होइन, वाइडबडी काण्ड, बालुवाटार काण्ड, यो बाल मन्दिर, बाँसबारी, गिरिबन्धु, टिकापुर भन्यो भने मान्छेले बिर्सिसक्यो। हेर्नुहोस्, अब अहिले मान्छेको मुखमा के छ भन्दा रवि लामिछाने मात्रै के हो, कसो हो, के हुन्छ उहाँको विषयमा। त्यस कारणले गर्दाखेरि अब यो विषयवस्तु डाइभर्ट गर्न कति बेला सरकारले यस्तो काम गर्छ, हेर्नुहोस् है, उसको लोकप्रियता खस्क्यो भने होइन, अनि प्रतिपक्षलाई चाहिँ उसले ह्यामर गर्छ एउटा। तर अहिलेको परिस्थिति चाहिँ के हो भन्दा जब प्रचण्डले रवि लामिछानेलाई काखी च्यापे अथवा जब प्रचण्ड अन्यायको विरुद्धमा चाहिँ बोल्न थाले, न्यायको पक्षमा चाहिँ आवाज बुलन्द गर्न थाले र रवि लामिछानेमाथि सरकारले अन्याय गर्यो भन्ने भइसके पछाडि अनि यो बाह्र बाहिर सरकार मिलेर प्रचण्डलाई उदाङ्गो बनाउनुको निमित्त सेरा दरबार प्रकरण ल्यायो। अब सेरा दरबार प्रकरणको इतिहास तपाईँले सुनिहाल्नुभयो होला। यो त 5 घोगा मकैमा चाहिँ त्यो चाहिँ त बिचौलियाले, त्यो नटरवाल लालले हेर्नुहोस्, सीता दाहालसहित सिङ्गो प्रचण्डको परिवारलाई चाहिँ तपाईँको चाहिँ फसाएको रहेछ यहाँ त। हेर्नुहोस्, फसाएको भन्दा पनि ठगेको रहेछ। 5 घोगा मकैको उपहार लिएर आएछ त्यो नटरवाल लालले। त्यस पछाडि यो घटना भएको रहेछ र प्रचण्डको परिवारको त पैसा पनि गएको रहेछ, जमिन पनि त्यो नटवरलालको चाहिँ नाममा गएको रहेछ। सीता दाहालको मृत्यु पछाडि, प्रकाश दाहालको मृत्यु पछाडि चाहिँ त्यो सबै उसले आफ्नो नाममा चाहिँ तपाईँ पहिलेदेखि गरेकै थियो। त्यसपछि चाहिँ भेटघाटै बन्द, बोलचालै बन्द, यो सबै कित्ताकाट भइसकेको अवस्था रहेछ। तर अहिले प्रचण्डलाई त्यहाँ जोड्न पाइयो भने एकपटक नङ्ग्याउन सकिन्छ प्रचण्डलाई, होइन, कमजोर बनाउन सकिन्छ भनेर यो हानेको मात्रै हो। तर अनुसन्धान गर्नुपर्छ फेरि। यस्ता सेरा दरबार जस्ता दरबार धेरै खाछन् यिनीहरूले। जहाँसम्म लाग्छ सरकारी जग्गा जमिन यस्तै यस्तै खाएका जग्गा जमिन 5 लाख रोपनीभन्दा बढी छ यो दलका नेताहरूले। हेर्नुहोस्, हडपेको जग्गा जमिन यो सबै निकाल्न पर्छ। त्यसको निमित्त उच्चस्तरीय आयोग गठन गर्नुपर्छ, सबैको फरफारक गर्नुपर्छ। त्यो विषयमा चाहिँ नो कमेन्ट।
होइन, प्रचण्डले धम्की दिएका हुन् अथवा साँच्चै भनेका हुन्? गृहमन्त्री के भने ल छ भने म दोषी भए मलाई जेल हाल्नुहोस् भनिसक्यो त अस्ति समिति गएर।
होइन, यो त उनले अब होइन, यस्तो छ हेर्नुहोस्, यो राजनीतिमा कतिपय कुरा धम्की पनि हुन्छ र राजनीतिमा चाहिँ कतिपय कुरा चाहिँ के हुन्छ भन्दाखेरि होइन, देखावटी भन्दा पनि सक्छ भने गर्नुहोस् न, बार्गेनिङ गर्ने मसँग भने अब प्रचण्डले क्या, मसँग बार्गेनिङ गर्ने तिमीहरूले सक्छ भने कारवाही गरेर देखाऊ, म तयार छु।
यो धम्की हो अथवा उनको के हो यो देखावटी भन्ने?
उनले भने त, किन भन्दा तपाईँ कस्तो कुराहरू हुन्छ, प्रचण्डको कहाँ के हो र त्यो, न उनको नाममा जग्गा छ त्यो, हेर्नुहोस् सेरा दरबार 164 रोपनी 165 रोपनी, त्यो चाहिँ उसको पहिला पिए भनेको अहिले सम्बन्ध नभएको व्यक्ति।
सक्दैनन् गृहमन्त्रीले अथवा यो सरकारले सक्दैन प्रचण्डलाई? अनि
हेर्नुहोस्, जबकि त्यहाँ 5-6 करोड पैसा त सीता दालको पैसा डुबेको रहेछ त्यहाँ, हेर्नुहोस् त्यो देखिन्छ। हेर्नुहोस् त्यस पछाडि सम्बन्धै चाहिँ विच्छेद भएर उनी भागेको त्यो मान्छे, हेर्नुहोस् अहिलेसम्म सम्पर्कमै नआएको। त्यही गर्दा त्यो व्यक्तिबाट चाहिँ त्यो जग्गा सरकारको नाममा त ल्याउनु त पर्छ होइन, तर प्रचण्डले चाहिँ खानालाई त्यस्तो गरेको भन्ने सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ अनुसन्धान होस्। अब अहिले नै मैले यसो उसो भन्न सक्दिनँ, तर मैले हिजो त्यसको विस्तृत हेर्दा अनुसार चाहिँ प्रचण्ड जसरी जीबी राईले रवि लामिछानेलाई ठगे नि, त्यसै गरी चाहिँ तपाईँको प्रचण्डको स्वकीय सचिवले नै फसाङ फुसो पारेर 5 घोगा मकैमा प्रचण्डलाई त्यसरी गुमराङमा पारेर ठगेको देखिन्छ। पैसा पनि खाइदिएको, सीता दालको पैसा नै खाइदिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के भन्दा उता गिरिबन्धु गिरिबन्धु भने प्रचण्डले पूर्वतिर गएर बढ्ता गिरिबन्धु गिरिबन्धु भन्छस्, तेरो पनि निकालिदिउँ भनेर चाहिँ सेरा दरबार प्रकरण निकालिदिएको हो। अब यो दुईवटा निकालिसकेपछि अब कुरा डिसमिस हुन्छ भन्ने हिसाबले हो। तर उनले संसदीय समितिमा चाहिँ गृहमन्त्रीलाई अगाडि साक्षी नै राखेर कारवाही गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। हेरौँ चाहिँ तपाईँको अनुसन्धानले कहाँ पुग्छ। तर यस्तो हेर्दै जाने हो भने सेरा पछाडि टिकापुर पनि खोल्नु पर्यो। सेरा दरबार सँगसँगै टिकापुर दरबार पनि चाहियो, पार्कको पनि। हेर्नुहोस् बाल मन्दिरको त्यो दरबारको पनि चाहियो, अर्को बाँसबारीको पनि चाहियो, फाइल त खोल्नु पर्यो नि। गृहमन्त्रीले अरू मात्रै म देखाउँछु रिजल्ट भन्ने होइन के, आफ्नो पार्टीको नेता परेको ठाउँको पनि देखाउँछु भन्न पर्यो नि, आफ्नो पार्टीको नेता मुछिएको ठाउँको पनि देखाउँछु भन्न पर्यो नि, त्यो हिम्मत राख्न पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यो हिम्मत उहाँले राख्नु पर्यो। राखेन भने अर्को जिउँदो छोरो आउँछ, उसले राख्छ त्यो हिम्मत। त्यसो निमित्त रवि लामिछाने तयार छन्, हेर्नुहोस् अडिग भएर बसेका छन्। त्यस कारणले गर्दा यो ढिलो चाँडो यिनीहरूले आफ्नै काल पल्काएको हो र यिनीहरू अब चाहिँ तपाईँको चाहिँ यसरी नै एकले अर्कालाई आरोप लाउँछन्, लास्टमा चाहिँ सबै खोरको बास हुन्छ।
तर बिचमा गगन थापाले त्यही समय त के भनिरहेको छ भन्दा यो भ्रष्टाचारलाई चाहिँ एउटा अस्त्र बनाएर खालि सबैलाई गर्ने काम गर्ने बन्द नगरौँ, सबै पहिलाका पूर्व प्रधानमन्त्रीहरू ल्याउँ, सबै व्यक्ति सम्बन्धित व्यक्ति ल्याउँ, छलफल गरेर सबैको चाहिँ अनुसन्धान थालौँ भन्ने किसिमको कुरा गगन थापाको त सुनियो नि फेरि।
गगनले थापाको कुरा त कसले पत्याउँछ होइन, उनलाई पनि आरोप लागेको छ, उनको आरोपको विषयमा नि अझै क्लियर भएको छैन, उनले क्लियर गर्नु पऱ्यो पहिला। उनले त के भनेका छन् भन्दा तिनवटा प्रधानमन्त्री बस्नु, कुन कुन फाइल कहाँ कहाँबाट सुरु गर्ने उठाउने भनेर उहाँहरूले नै निर्णय गरून्, त्यस पछाडि चाहिँ तपाईँ फाइल उठाउनु सुरु गरौँ भन्नुभएको छ उहाँले। त्यो भनेको त तिनवटा प्रधानमन्त्री बनेपछि बसेपछि एकले अर्काको अनुहार हेरिसके पछाडि तिनजनाले फलानु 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 फाइल चाहिँ तपाईँ उठाउ भनेर भन्छन् र सकेसम्म त सबै मिलाउँ भन्छन् नि उनीहरूले। त्यस कारण त यस्ता हावा कुरा पत्याउनु हुन्छ हामीले। त्यस कारणले गर्दाखेरि नयाँ नै आउनुपर्छ, रवि नै आउनुपर्छ, बालेन नै आउनुपर्छ, कुलमानहरू नै आउनुपर्छ यिनीहरूको फाइल उठाउन। अरूले फाइल उठाउन सक्दैन, अरूले त फाइल थन्काउने मात्रै हो। गगन थापा जति कराए पनि त्यो काल्लामुनिको भ्यागु त काल्लामुनि भने जस्तो गगन थापाको अहिले हैसियत त्यही हो। एउटा उनले भन्छ, उनले आफूले रवि लामिछानेको सन्दर्भमा मसँग प्रमाण छ देखाइदिउँ देखाइदिउँ भनेको हो, त्यो सङ्घीय संसदमा बोलेको कुरा त उनले पुरा गर्न सकेका छैनन् भने अनि उनले चाहिँ यो आफू अहिले भनेको कुरा जनताले पत्याउँछ, हेर्न गगनै थापाले भनेको कुरा चाहिँ कसैले पत्याउँदैन।
तर काङ्ग्रेस तर अब अहिलेको सरकार पनि त मजबुत सरकार भनिएको छ, काङ्ग्रेस एमालेको सरकार उनीहरूको भनाइअनुसार 84सम्म जान्छ, मिलीभगतको सरकार हुन्छ नै भन्ने कुरामा अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कमिटीको बैठकमा बोलिरहनु भएको छ, प्रचण्डलाई आरोप लाउने कुरा भइराखेकै छन् होइन, यो सरकारले विकासका लागि गर्न आएको कुरा भन्दै गर्दाखेरि चीन भारतका कुराहरू भ्रमणका कुराहरू पनि बिचमा सेलाइराखेको अवस्थामा के यो सरकार, कोही भन्छन् फेरि सरकार सङ्कटमा गइसक्यो, तर आफूहरू भन्छन् हामी मजबुत छौँ, कुन बताउने?
पहिलो कुरो तपाईँले के बुझ्नु पऱ्यो भन्दा चीन भ्रमण त भयो, चीन भ्रमण पनि सन्तोषजनक भएन, भारत भ्रमण हुनै सकेन, त्यस पछाडि सरकारमा छटपटी र रुवाबासी सुरु भइसक्यो। त्यति मात्र होइन, अब अहिले सरकारभित्र नै चाहिँ तपाईँ विश्वासको सङ्कट सिर्जना भइसक्यो। एमालेकै नेता कार्यकर्ताले चाहिँ सरकारको प्रमुख एमालेको निर्णय कार्यान्वयन हुने काङ्ग्रेसको भनेर बोल्न थालिसक्यो भनेर आइरहेछ। त्यति मात्रै होइन, मैले चाहिँ विश्लेषक पुरञ्जन आचार्यको इन्टरभ्यू एउटा हेर्दै थिएँ, सरकारभित्र 6 हेक्टरको भुइँचालो भइसक्यो, अब 8 हेक्टरको चाहिँ केही दिनभित्र केही हप्ताभित्र जाँदैछ भनेर उहाँले भन्नुभएको छ। अब उहाँ एक हिसाबले भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको नजिक भएर काम गरेको व्यक्ति होइन, अब अहिले पनि नेपाली काङ्ग्रेसको सूचनाको राम्रै स्रोत भएको व्यक्ति हो उहाँ।
एकदम
उहाँले त्यो भनिसके पछाडि र भारतले नेपालका प्रधानमन्त्रीलाई चाहिँ तपाईँको वास्ता नगरेको, परराष्ट्र मन्त्री जाँदाखेरि राखीको साइनो भएको विजय चौथवालेले समेत चाहिँ तपाईँको चाहिँ बहिनीलाई भेटघाट नदिएको, त्यो राखीको सम्बन्धै राखी नै चुडियो भनेर मान्छेले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले जति भने पनि यो सरकार टिक्ने सम्भावना देखिँदैन भनेर मानिसहरू भन्छन् एउटा। दोस्रो कुरा, जब प्रधानमन्त्रीज्यू सरकारका चाहिँ तपाईँको चाहिँ सहयात्री दलका नेताहरू नै सरकार टिक्छ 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 मात्रै भन्नुभएको छ भने यो सरकार टिक्छ कि चाहिँ तपाईँको चाहिँ यो सरकार केही दिनभित्रै ढल्छ भन्ने कुरा जनताले सहजै मूल्याङ्कन गर्न सक्छन्। सरकारले टिक्छ भन्ने त्यो काम होइन क्या सरकार। हेर्नुहोस्, सरकार टिकाउन सक्ने टिक्ने किसिमको काम गरेर चाहिँ देखाउनु पर्यो के, काम पो गर्ने त भनेर मात्रै हिँड्ने हो त। त्यस कारणले गर्दा अब आज एमाले केन्द्रीय कमिटीको बैठक भइरहेछ, आजबाट सुरु छ, हेर्दै जाउँ त्यहाँ के के कुराहरू निस्किन्छ। यसपालि चाहिँ प्रशस्त केन्द्रीय सदस्यहरू सबैलाई बोल्न दिने रे यसपालि भन्ने कुरा नि आइरहेको छ, त्यहाँबाट पनि बुझिन्छ। उता यही बिचमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग वर्तमान प्रधानमन्त्रीको भेटघाटको कुरा भएको छ होइन।
त्यसले अलिकति पेचिलो बनाइरहेको छ नि त एमालेलाई।
अब यसले अब के गर्छ राजनीति, त्यस कारणले गर्दाखेरि हो
यतापट्टि भीमराजहरूलाई हटाइयो, त्यता राजनीतिमा आउने विद्या भण्डारी भनिसकेपछि के गर्न खोज्दैछन् ओली?
मलाई जहाँसम्म लाग्छ के गर्न खोज्दैछन् ओली भन्दा पनि ओली किन आफ्नो राजनीति भविष्य समाप्त गर्न खोज्दैछन् भन्ने मलाई लाग्छ। आफ्नो राजनीति भविष्य समाप्त गर्नको निमित्त एमाले सिद्ध्याउनको निमित्त बुझेर हो अथवा नबुझेर हो, जानेर हो नजानेर हो, किन चाहिँ उनी यसरी अगाडि बढिरहेछन् भन्ने लाग्छ। त्यस कारणले गर्दा एमाले सिद्धिने डरले नै हो विद्यादेवी भण्डारीले हाइज्याक गर्न खोजेको एमाले। हेर्नुहोस्, उहाँले मेरो श्रीमानको यो जबज पार्टीभित्र स्थापित गर्नको निमित्त पनि मैले चाहिँ पार्टी हाइज्याक गर्नुपर्छ, अध्यक्ष मै हुनपर्छ भन्ने उहाँलाई लागिसक्यो। त्यति मात्र होइन, पार्टीभित्रकै नेता कार्यकर्ताले नि चाहिँ तपाईँको उहाँलाई त्यो सूचना पुर्याइसक्यो र उहाँहरूले आग्रह बमोजिममै उहाँ चाहिँ पार्टीमा आउनु खोज्नु भएको भन्ने मैले बुझेको छु। त्यही गर्दा केपी शर्मा ओली हिजो चाहिँ तपाईँको प्रधानमन्त्री पहिलोचोटि भइरहँदाखेरिको जुन किसिमको क्रेज थियो, अहिले उहाँले कामभन्दा बढी चाहिँ तपाईँको चाहिँ पोल्ने होइन, अरूलाई सत्तो श्राप गर्ने जो गर्न थाल्नु भएको छ, त्यसको परिणामस्वरूप एमालेमा स्खलन आएको छ। नेता कार्यकर्ताले पार्टी छोड्ने प्रवृत्ति बढेको छ, सङ्गठित सदस्यहरूले सदस्यता रिन्यू नगर्ने प्रवृत्ति बढेर गयो। त्यस कारणले गर्दाखेरि पार्टीभित्र त्यहाँ चिन्ता र चासो देखिन्छ। त्यही बिचमा केन्द्रीय कमिटीको बैठक भइरहेछ। त्यही गर्दा अब हेरौँ, अब उहाँहरूको पार्टीको कुरा हो, उहाँहरू चाहिँ सटर अझै सटर खोल्न चाहनुहुन्छ कि सटर बन्द गरेको अथवा पार्टी सिद्धिएको हेर्न चाहनुहुन्छ, त्यो चाहिँ उहाँहरूको नेता कार्यकर्ताले उहाँहरूको चाहिँ त्यो उहाँहरूको चाहिँ तपाईँको विवेकमा भर पर्ने कुरा हो। अब त्यसको निमित्त उहाँहरूको निर्णय के आउँछ, राइट डिसिसन गर्नुहुन्छ होला उहाँहरूले।
तर भीमरावल त राजासँग सम्बन्धित कार्यक्रम सम्मान लिने हिसाबमा पूर्वतिर लागे, यसले अलिक रोचक देखाइरहेको छ त, के भइरहेछ?
होइन, भीमरावलाई त पहिलो गाँसा ढुङ्गा भइसक्यो। अब एउटा उद्घाटन कार्यक्रममा रिबन काट्न गएको थिए बिचरा, हेर्नुहोस् होइन, स्वागत गर्नलाई चाहिँ नेकपा यसका कार्यकर्ता र दुर्गा प्रसाईका समर्थक आउनु पर्यो। बल्ल बल्ल कार्यक्रम स्थलको नजिक नजिक पुर्याएको, कार्यक्रम स्थल नपुग्दै चाहिँ तपाईँको चाहिँ उद्घाटन कार्यक्रम पुस 22 गतेलाई सर्यो। उनी कार्यक्रमको बिचैबाट फर्किनुपर्ने स्थिति आयो। हेर्नुहोस्, भनिसके पछाडि मैले अस्ति तपाईँलाई के भनेको थिएँ भन्दा भीमरावलाई सजिलो छैन। एमाले 77 जिल्लामा सर्कुलर जारी गरेर भीमरावल विरुद्ध, हेर्नुहोस्, भीमरावलको कार्यक्रम भान्नको निमित्त चाहिँ उसले चाहिँ सर्कुलर जारी गर्न सक्छ। त्यसको निमित्त पहिला भीमरावल मजबुत भएर हिँड्नुपर्छ जहाँ हिँड्दा पनि। हेर्नुहोस्, एक्लो दुक्लो फोन गरेर फलानालाई एयरपोर्टमा मलाई चाहिँ फुलमाला लिएर आउनु, कादा लिएर आउनु भने भरमा नेता भइँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा बरु उनलाई चुप लागेर घरमा बस्न चाहिँ राम्रो हुन्छ, तर मेची महाकाली गर्छु भन्दाखेरि चाहिँ उहाँको जुन शक्ति छ त्यो शक्तिले पुग्दैन। किन भन्दा जुन पार्टीबाट उहाँ बाहिरिनु भएको छ, निकालिनु भएको छ, जुन पार्टीको नेता विरुद्ध उहाँले आगो ओकल्नु भएको छ,
जस्तै अब यी कुरा भइराख्दाखेरि नि राजालाई भारतमा अत्यन्तै राम्रो सम्मान र उहाँलाई चाहिँ एउटा सम्राट त भनिराखेकै हो, त्यो कुरा अहिले देखिएको कुरा आइराख्दा थिए। आज किसिमको केन्द्रीय कमिटीको बैठक भइरहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउने क्रममा पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ गणतन्त्रमाथि हिलो छ्याप्न र जनतामा निराशा फैलाउने काममा उद्यत रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनेर उहाँलाई आरोप लगाइरहेछन्। के राजाले गलत गरिरहेछन् अहिले? प्रधानमन्त्रीको नजरमा त्यो आइरहेछ।
यो चाहिँ यो चाहिँ उहाँको विनाशकाले विपरीत बुद्धि हो। राजाले गणतन्त्र हिरो छेप्ने काम गर्यो उहाँले जो भन्नुभयो नि, यो विनाशकाले विपरीत बुद्धि हो। उहाँ नागरिक हिसाबले जान पाउनुहुन्न, उहाँ नागरिक हिसाबले देशव्यापी रूपमा हिँड्न पाउनुहुन्न। नागरिक हिसाबले विदेशमा चाहिँ जान पाउनुहुन्न उहाँ। त्यस कारणले गर्दाखेरि यो विनाशकाले विपरीत बुद्धि हो। राजालाई यसपालि जुन हिसाबको चाहिँ तपाईँको भारतमा चाहिँ स्वागत भयो र भारतबाट 10 दिने भ्रमण गरेर उनी जुन हिसाबले नेपाल फर्किए, मलाई जहाँसम्म लाग्छ उनले सरप्राइज गिफ्ट पाएका छन्। त्यो सरप्राइज गिफ्टको फुको कहिले खोलिन्छ, त्यस पछाडि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। गणतन्त्रमा हिलो होइन, गणतन्त्रको जरै उखिन सक्छ। हेर्नुहोस्, किन यो व्यवस्थाले केही पनि दिएन जनतालाई। के दियो जनतालाई व्यवस्थाले? ऋण बाहेक, 26 खरब ऋण बाहेक, जात जातिबीच विभाजन गर्ने कुरादेखि बाहेक, सिङ्गो देशलाई 7-7वटा प्रदेशमा विभाजन गर्ने, कोरोनाको समयमा एउटा प्रदेशबाट अर्को प्रदेशमा जान पाइएन, पास लिनुपर्ने स्थिति आयो। त्यो बाहेक गणतन्त्रले के दियो? यिनका चाहिँ तपाईँको श्रीमतीदेखि लिएर साला साली सम्धीलाई लाभको पद बाहेक गणतन्त्रले के दियो? त्यस कारणले गर्दाखेरि अहिले जनताले के भन्न थालेका छन् भन्दा यी छोटे राजाहरू पाल्नुभन्दा बरु एउटा राजा पाल्ने हो चाहिँ तपाईँको चाहिँ जसले यो देशलाई 240 वर्षको इतिहास दिएको छ, यो देश बनाएको छ भन्न थालेका छन् जनताले। अनि राजा बोल्न नपाउने, राजा त्रिसरामा गएर नाच्दाखेरि हल्लिने गणतन्त्र कस्तो गणतन्त्र? राजा यसो लोखनामा गएर चाहिँ एक महिना भयो चाहिँ 10 दिन बस्दाखेरि चाहिँ यिनीहरू आतङ्कित हुनुपर्ने, यिनका कस्तो गणतन्त्र हो, कस्तो जगमा उभिएको गणतन्त्र हो तिम्रा। त्यस कारणले गर्दाखेरि यो पाउँछ। तर एउटा व्यक्ति चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नागरिकको हैसियतले देश विदेश भ्रमण गरिरहँदाखेरि जुन हिसाबले चाहिँ यिनीहरूले औँला उठाइरहेछन्, यो औँला उठाउने काम चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता विपरीत हो।
तर प्रधानमन्त्री ओलीले प्रचण्डलाई आरोप लगाउने क्रममा यहीँ जोडेका छन् क्या, राजासँग उठबस हुन थालेछ प्रचण्डको भनिरहेका छन्। प्रचण्डको
ठिक छ त, त्यो त के भयो त, राम्रो भयो त, त्यो त राम्रो कुरा हो।
प्रचण्ड राजासँग मिल्न नपाइने उहाँहरूको भनाइमा, अथवा
विदेशीसँग उठबस हुनुभन्दा राजासँग उठबस हुनु त हजार गुणा ठिक हो। ल प्रचण्ड बरु दरबार छिरुन्, प्रचण्डलाई करोडौँ जनताले साथ दिन्छ। ल छिरुन् दरबार, निर्मल निवास छिरुन् प्रचण्ड। विदेशीसँग घुँडा टेक्नुभन्दा प्रचण्डजी तपाईँ बरु निर्मल निवास छिर्नुहोस्, तपाईँलाई जनताले सल्युट गर्छन्। 2/3 जनताले तपाईँलाई सल्युट गर्छन्, 2/3 जनताले। यति नै बेला त हो भने त 2/3 जनताले किन विदेशीसँग घुँडा टेक्नु पर्यो? घरि उत्तर भनेको छ, घरि दक्षिण भनेको छ, घरि पश्चिम भनेको छ, डलर खाछ, युरो खाछ, पाउन्ड खाछ। हेर्नुहोस्, अर्काको लागि काम गरेको छ, हली बनाएको छ, दास बनाएको छ। त्योभन्दा त यही चाहिँ देश बनाउने शासक होइन, उनकै सन्तान होइन, पृथ्वीनारायण शाहले बनाएको होइन देश। 2200 24 राज्य कसले जोड्यो?
एकदम।
राजाले होइन? नेतृत्व गरेको त राजाले हो, प्रजाले पनि गर्यो, जनताले पनि गर्यो, लडेको जनता पनि हो, तर नेतृत्व त उनीहरूले गरे होइन। त्यस कारणले गर्दाखेरि विदेशीसँग घुँडा टेक्नुभन्दा त तपाईँले विगतका सम्पूर्ण कुरामा बरु एकचोटि सरी भन्नुहोस् कान समातेर र निर्मल निवासभित्र छिर्नुहोस्। त्यो त तपाईँको निमित्त त स्वर्गको बाटो खुल्छ। देश र जनताको निमित्त मात्रै होइन, तपाईँको निमित्त पनि स्वर्गको बाटो खुल्छ। प्रचण्डले गर्न बाँकी त्यो मात्रै हो, त्यति गरे पनि हुन्छ। तपाईँ डाइनामिक हो भने गर्नुहोस् त्यो। हेर्नुहोस्, अब मैले त गएर यसपालि टिको लगाएर आएँ, हेर्नुहोस् दरबारमा गएर तपाईँ छिर्नुहोस् निर्मल निवास, के फरक पर्छ? दूतावास पो छिर्न भएन त, निर्मल निवास त हाम्रै हो भने क्या, हाम्रै हो। हेर्नुहोस्, दूतावास चाहिँ नछिर्नुहोस्, निर्मल निवास चाहिँ छिर्नुहोस्।
तर गणतन्त्र स्थापना भएको छ नि त, म भनाइयो छ नि त, त्यो हुँदाखेरि राजावादीहरूसँग सम्पर्क नगर्ने, राज संस्था अन्त्य गरेर हामी गणतन्त्र लोकतान्त्रिक गणतन्त्रमा आएको भन्ने भनाइ छ।
के गर्यो गणतन्त्रले, के गर्यो भने क्या, के गर्यो अनि के गर्यो चाहिँ के त नि? उनलाई अहिले पश्चाताप भइरहेछ प्रचण्ड आफैलाई। हेर्नुहोस्, प्रचण्ड नभए गणतन्त्र आउँथेन, मेरै अगुवाईको कारणले गणतन्त्र आयो, धिक्कार छ भनेर उनले अहिले ढ्याक ढ्याक भित्तामा टाउको ठोक्छन् प्रचण्डलाई अहिले दैनिक जसो। त्यस कारणले गर्दाखेरि यो उनले त चाहिँ तपाईँको यो निर्णय गर्यो भने त सही निर्णय हुन्छ, फेरि 64को माओवादी हुन्छ। हेर्नुहोस्, 64 साल फर्किन्छ माओवादी, यो गऱ्यो भने चाहिँ। हेर्नुहोस्, साँच्चै निर्मल निवास प्रचण्ड छिर्यो भने चाहिँ 64 सालकै माओवादी हुन्छ है। यो गर्नुभयो भने त राम्रो हुन्छ।
अहिले आएको केपी ओली अथवा एमालेको प्रतिवेदन जुन राजा लक्षित, प्रचण्ड लक्षित र अरू राजसभा लक्षित किसिमका विरोधका कुरा आयो नि, यो प्रतिवेदन कस्तो किसिमको देखियो?
अब
अब सरकारका कुरामा एमाले काङ्ग्रेसका कुरा छुट्टै छँदैछन्, यो खतराको सङ्केतका कुरा गरिहाल्नुभयो, के भन्न सकिन्छ अब?
हेर्नुहोस्, नेपालमा कम्युनिस्ट पार्टीको कुरा छँदै छैन, यिनीहरू सब अपर्चुनिस्ट हो, अवसरवादी हो होइन। हामीले किन भन्दा चाहिँ तपाईँ केशरजङ रायमाझीहरूलाई पनि कम्युनिस्ट देख्यौँ, अरू अरू पनि कम्युनिस्ट देख्यौँ, पुष्पलाललाई गद्दार भनिरहने अहिले पनि कम्युनिस्ट भनिरहेको छौँ हामीले। हेर्नुहोस् है, जसले कम्युनिस्ट पार्टी स्थापित गर्यो उसैलाई गद्दार पुष्पलाल भनेर पुस्तक लेख्ने मान्छे पनि जीवित छन् अहिले। हेर्नुहोस्, कुर्नु भएन, यस्तो देशको चाहिँ नागरिक हो क्या हामी।
अन्तिममा वामदेवको पनि देखिरहेको छौँ।
ल हेर्नुहोस्, वामदेवको हालत पनि देखिरहेको छौँ, झन् चाहिँ माधव नेपालको मुस्कान हराएको अनुहार पनि हामी देखिरहेको छौँ।
झलनाथ कहाँ पुगे थाहा छैन।
हेर्नुहोस्, झलनाथको स्थिति के हो थाहा छैन। हेर्नुहोस्, धन्न चाहिँ तपाईँको चाहिँ एकजना पात्र चाहिँ अझै पनि मैले कम्युनिस्टै जस्तो देखिरहेको छु, त्यो चाहिँ नारायणमान विजुक्षे। किन मैले त्यो देखाएँ भन्दा उनले चाहिँ यिनीहरूले घोडाप्पै खाइसकेका थिए त्यो 99 रोपनी जग्गा थियो भक्तपुरको सिरानगरको रानी ऐश्वर्यको नामको। हेर्नुहोस्, एउटा व्यापारीलाई दिनै सकेका थियो एक कम्युनिस्टहरूले। हेर्नुहोस्, मैले दुई तिनवटा अन्तर्वार्तामा बोलेको थिएँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नारायणमान विजुक्षेको पार्टीले चाहिँ त्यो वाल लगाइहाल्यो, बचायो। हेर्नुहोस्, र उनको पार्टीको नामै नेमकिपा छ, नेपाल मजदुर किसान पार्टी। कम्युनिस्ट भनेकै मजदुर र किसानको पार्टी हो के हुनुपर्छ।
हुनुपर्छ।
र उनले मलबिउदेखि लिएर उत्पादनदेखि लिएर कृषिमा बढी जोड दिएको कारणले गर्दाखेरि ठ्याक्कै कम्युनिस्टै पार्टी चाहिँ नेमकिपा मात्रै हो देशमा, अरू सब चाहिँ अपर्चुनिस्ट हो, अपर्चुनिस्टहरूको झुन्ड हो। अब अपर्चुनिस्टहरूको झुन्डले के भन्छ भन्दा जहिले पनि आफूलाई राम्रो देखाउँछ। हेर्नुहोस्, दरबारलाई गाली गर्छ, काङ्ग्रेसलाई गाली गर्छ, माओवादीलाई गाली गर्छ, अथवा अरू पार्टी भनौँ न, जो जो पार्टी छन् नि, जस्तै यसपालि त्यो प्रतियोजना अझै माकुनेहरूलाई पनि धेरै गाली गरे होला, त्यो गर्छ। त्यही कारण त यो अपर्चुनिस्टहरूको चाहिँ चरित्र हो। त्यस कारणले गर्दा म के देख्छु भन्दा राजनीतिक परिवर्तनमा प्रतिवेदनमा यस्ता कुरा त आउँछन् हरेक पार्टीको, होइन? चाहिँ तपाईँको चाहिँ वर्ग शत्रुको रूपमा कला लिने, पहिलो शत्रुको एमाले चाहिँ काङ्ग्रेसलाई हेर्ने धारणा के हो, दरबारलाई हेर्ने धारणा के हो, यो सबै कुरा चाहिँ यो छुट्याउनु पर्छ, होइन? यो चाहिँ तपाईँ च्याप्टर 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 हुन्छ। तर हुँदाहुँदै पनि यिनीहरूको चाहिँ प्रतिवेदनका कुराहरू एउटा हुन्छ, घोषणापत्रको कुराहरू एउटा हुन्छ, तर कार्यान्वयन गर्ने पछि कस्तो हुन्छ तपाईँ हामीलाई थाहा छैन। घोषणापत्र यिनीहरूको कति राम्रो थियो भन्नुहोस् त, डिजिटल घोषणापत्र, तारे होटलमा गएर सार्वजनिक गरेको घोषणापत्र, तर खै त आज देश कहाँ हो, कुन अवस्थामा छ? धमिराले खाएको काठ जस्तो छ अहिले अर्थतन्त्र, कुन दिन घर ल्याम्मै ढल्छ ठेगान छैन। देशको अर्थतन्त्र त्यो अवस्थामा पुगिसकेको छ। कर्मचारी तलब खान पाएको छैनन्। एडिबी र आइएमएफले लोन दिएन भने, वर्ल्ड ब्याङ्कले लोन दिएन भने कर्मचारीले दसैँको चाहिँ खर्च पनि खान पाइँदैन, त्यस्तो अवस्था छ देश। भनिसके पछाडि अनि यहाँ चाहिँ फलानुलाई हेर्ने दृष्टिकोण यस्तो, फलानु दृष्टिकोण यस्तो, प्रचण्डको चाहिँ राजासँग घाँटी जोड्यो त, विदेशीसँग घाँटी जोडेर एमसिसी पास गर्नुभन्दा राजासँग घाँटी जोडेर देश र जनता बचाउनु 1000 गुणा राम्रो।
रवि लामिछाने प्रकरण अब त उहाँकै बहस, थुन्सेक बहस सुरुवात भएको भन्ने कुरा जानकारी पाइएको छ। योभन्दा अगाडि छविलाल जोशीको अन्तिम चरण र उहाँपछि उहाँको सुरु गर्ने भन्ने कुरामा अगाडि बढ्यो भन्ने कुरा आइरहेको छ। पोखरामा विभिन्न व्यक्तिहरू गएको कुरा भिडियोमा पनि हामी देखिरहेका छौँ। वकिलहरूको लर्को अत्यन्तै लागेको, देश विदेशदेखि उहाँलाई चाहिँ यो विषयमा चर्चा भएको र यहाँ चाहिँ नै विभिन्न वादी प्रतिवादीका वकिलले आफ्नो धारणा दिएको भन्ने कुरा पनि समाचारमा आएका छन्। अब यही बिचमा गगन थापा उहाँ पुग्नुभयो एउटा कार्यक्रममा भन्ने कुरा एउटा पोखराकै अनलाइनले लेखेको हामीले पनि देख्यौँ। उहाँ गएको फोटोसहित र त्यहाँ एउटा कार्यक्रम रहेछ। त्यो कार्यक्रम हुँदै गर्दा गगन थापा आएर यहाँ चाहिँ अनेक किसिमको कुराकानी हुने हो कि भन्ने कुरा राष्ट्रकै कार्यकर्ताले लेखेको पनि हामीले देख्यौँ र चर्चा पनि भइरहेछ। अब थुन्सेक बहसको अन्तिम तयारी भइराख्दाखेरि यसको निर्णय त आउला केही छैन। यी विभिन्न किसिमका समाचारमा आएका चर्चाले चाहिँ के पाइन्छ बताइदिनुहोस् त।
अब हेर्नुहोस्, रवि लामिछाने सहकारी ठग होइन भन्ने कुरा अब नेपाल अधिराज्यको 2/3 जनताले चाहिँ पूर्ण रूपमा पत्याइसके। उनीहरू आश्वस्त भइसके कि रवि लामिछाने सहकारी ठग होइन, नम्बर 1। नम्बर 2, यो पछिल्ला घटनाहरू र पूर्व चाहिँ प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दलको नेता, अर्को पूर्व प्रधानमन्त्री, अरू चाहिँ तपाईँको चाहिँ दलका नेताहरू, सत्ताभित्रकै पनि चाहिँ तपाईँको वरिष्ठ नेताहरूले समेत र बालवाला सांसदहरू समेत रवि लामिछानेमाथि कानुनको अलि बढी प्रयोग भयो। कतिपयले राजनीतिक प्रतिशोधै भयो शब्द यो प्रयोग गरेर, कोइन गरेर बोलिरहँदाखेरि र आम पब्लिकले पनि चाहे सडकमा भन्नुहोस् चाहे मिडियामा भन्नुहोस्, एक हिसाबले चाहिँ तपाईँको रवि लामिछानेप्रति राज्यले प्रतिशोध गर्यो भनेर जुन हिसाबले आफ्नो आवाज बुलन्द गरिरहेका छन्, त्यो भनिरहँदाखेरि राज्यले गर्ने चाहिँ तपाईँको चाहिँ जो कारबाहीको कुरा छ, अनुसन्धानको कुरा छ, त्यो अनुसन्धान उसले गरि नै रह्यो। रासोपा लगायतका चाहिँ तपाईँको चाहिँ समर्थक शुभचिन्तकहरूले पनि अनुसन्धानको निमित्त कहीँ कतै बाधा अवरोध सिर्जना गरेको देखिएन।
त्यस पछाडि अहिले अदालती प्रक्रियामा गएको छ। अदालती प्रक्रिया पनि यो अन्तिम अन्तिम चरणमा पुगेको छ। अदालती प्रक्रियाको अन्तिम चरणमा पुग्दाखेरि मैले पनि भर्खरै देखेँ, पोखराकै एउटा स्थानीय नयाँ लिपि भन्ने अनलाइनले चाहिँ यही बिचमा 2 दिन अगाडि कैलाश प्रसाद सिरिया पोखरा आउनु र 2 दिन पछाडि गगन थापा पार्टीको एउटा कार्यक्रम बनाएर पोखरा आउनु, यो चाहिँ कतै न कतै चाहिँ तपाईँको चाहिँ संयोग मात्रै त होइन, अथवा चाहिँ केही न केही छ कि यहाँ, कि संयोग मात्रै हो के हो भनेर चाहिँ राप्रपाको चाहिँ रासपाका नेता कार्यकर्ताहरू सशङ्कित भएको अवस्था छ। हेर्नुहोस्, र रासपाका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जाल लेखेर यो के भइरहेछ, जनताले खबरदारी गर्नु पर्यो भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू दिएको पनि हामीले सुन्यौँ, लेखेको पनि हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कहीँ संलग्नता छैन। उनले त्यहाँबाट क्लिन चिट पाइसकेकै छन्। प्रतिवेदनको पहिलो खण्डले पनि त्यही भनेकै छ। दोस्रो कुरो, सहकारी नै नठगेको मान्छेलाई सङ्गठित अपराधमा लाउनै मिल्दैन र सहकारीको पैसा अपचलनै नगरेको मान्छेलाई राज्य स्रोतमा कहीँ पनि दायाँ बायाँ नगरेर, लामो हात नगरेर, भ्रष्टाचार नगरेको र जम्मा 4.5 महिना मात्रै गृहमन्त्री खाएको मान्छेलाई सम्पत्ति शुद्धिकरणको कुरा त यो त चाहिँ हुनै नहुने कुरा हो। यो किन यिनीहरूले गरिरहेछन्? त्यस कारणले गर्दा यो मुद्दा एकदम फितलो छ, एकदम फितलो मुद्दा छ, फितलो मुद्दा छ के।
कमजोर भइसकेको छ यो
रवि लामिछाने विरुद्ध सरकार जबरजस्त लागेर प्रतिशोध साधेर मुद्दा त दायर गर्यो, तर यो फितलो मुद्दा छ। फितलो भएकै कारणले गर्दाखेरि रवि लामिछाने साधारण तारिकमा छुट्छन्। तर यिनीहरूले जुन हिसाबले चाहिँ 5 जिल्ला घुमाएर उनलाई दुःख दिने जो चेष्टा गरिरहेका छन्, दुःख चाहिँ अझै दिन्छन् यिनीहरूले। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ भर्खर हामीले सामाजिक सञ्जालमा अनलाइनतिर हेर्दै थियौँ कि स्वर्णलक्ष्मीबाट पनि 5 करोडको माग दाबीसहित मुद्दाको तयारी भनेर आइरहेछ। दुःख यिनीहरूले दिन्छन्।
काठमाडौँमा।
हेर्नुहोस् काठमाडौँमा, त्यहाँबाट फेरि रूपन्देहीमा पनि लालान्, त्यहाँबाट मुद्दा तयारी गर्लान्। त्यसको लागि पनि अब रवि लामिछानेसँग समर्थित चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले चाहिँ एकै ठाउँबाट मुद्दाको चाहिँ तपाईँको व्यवस्था मिलाउनु त सर्वोच्च जाने भनेर पनि गरिरहेछन् तयारी, यो पनि होला। तर दुःख यिनीहरूले जति दिए पनि रवि लामिछाने खारिएर आउँछन् क्या, खारिएर। अब चाहिँ तपाईँको यिनीहरूलाई कमसेकम नजिर पनि स्थापित गर्छन् र आफू क्लिन चिट पाएर मिस्टर क्लिन भएर आउँछन्। त्यहाँदेखि यो कुरामा चाहिँ आम जनता पनि ढुक्क छन् र न्याय प्रणाली र न्यायालयले गरेको निर्णय चाहिँ तपाईँको चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। तर यति भनिरहँदाखेरि पनि न्यायमूर्तिले चाहिँ विवेक गुमाउनु हुँदैन। न्यायमूर्तिले विवेक गुमायो भने न्याय मर्छ, हेर्नुहोस्। अनि त्यति बेला के भन्न पर्छ हामीले भन्दा न्याय मर्यो, देशलाई जुठो पर्यो भन्न पर्छ हामीले त्यति बेला। हेर्नुहोस्, अहिलेसम्म त सरकार मर्यो, हामीलाई जुठो पर्यो मात्रै भन्नुभएको छ रवि लामिछानेज्यूले। तर त्यति बेला न्यायालय पनि बिक्री भयो भने चाहिँ यो देश, यो न्यायालय मर्यो, देशलाई जुठो पर्यो भन्न पर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी न्यायालयको सम्मान गर्छौँ। न्यायमूर्तिहरूले चाहिँ दुधको दुध पानीको पानी फैसला गरिदिनुहुन्छ र त्यो फैसला बमोजिम रवि लामिछानेले क्लिन चिट पाएर आउँछ।
तर अब सम्पत्ति शुद्धिकरण छ, सहकारी ठगीको कुरा त यो भइरहेका छन्। सम्पत्ति शुद्धिकरणका कुरामा धेरै बहस हुन थालिसक्यो। विभिन्न नेताहरूलाई प्रश्न उठाउने कुरा, विभिन्न व्यक्तिहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको बारेमा बुझ्ने र बुझाउने कुरा यो बहसै भयो। यो प्रकरणले गर्दा उनलाई यो कुराले चाहिँ समस्या पार्छ अथवा यो कुरा अगाडि बढ्यो भने त्यसको ब्याक फोर्स के हुनसक्छ, यो छ पाइन्छ।
दुई तिनवटा कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, हामी यो बहस त गऱ्यौँ, धेरै बहस गऱ्यौँ, धेरैजनाले बहस गरे होइन।
धेरैजनाले गरियो,
तर यो बहस गर्दा गर्दै पनि सम्पत्ति शुद्धिकरणको मुद्दा कस्तो प्रकृतिको मुद्दा हो र कुन अवस्थामा लाग्छ भन्ने कुरा पहिला बुझ्न पर्यो क्या जनताले पनि। हेर्नुहोस्, र तपाईँहरूले पनि मजाले बुझाइदिनु पर्यो जनतालाई कुरा चाहिँ। पहिलो कुरो सम्पत्ति शुद्धिकरण भन्ने कुरा कस्तो हो भने, जस्तै राज्यको सेवा सुविधामा बसेको छ, त्यो निजामती कर्मचारी छ अथवा मन्त्री छ होइन, र उसले चाहिँ अकुत सम्पत्ति कमायो छोटो समयमै र त्यो चाहिँ प्रशस्त देखियो, नाङ्गो आँखाले देखियो। हेर्नुहोस्, हिजो चप्पल पड्काएर आएको थियो, आज गाडी घोडा, रोपनीको रोपनी कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ जग्गा जमिन, छोराको चाहिँ बिहे सोल्टी होटेलमा, नातिनीको बिहा चाहिँ तपाईँको रिसोर्टमा, यस्तो टाइपले गर्न थाल्यो। हेर्नुहोस् भने त्यहाँनिर उजुरी पर्ने बित्तिकै चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण आकर्षित भइहाल्छ।
उसको कहीँ कतै व्यापार व्यवसाय छैन, तर सम्पत्तिको स्रोत के हो त, कसरी सम्भव भयो? हेर्नुहोस्, त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। अथवा सरकारी ठेक्कापट्टा लिएको छ, ठेकदार छ होइन, तर उसले के गरेको छ, अस्वाभाविक पैसा कमायो हेर्नुहोस् भने त्यहाँ पनि सम्पत्ति शुद्धिकरण लाग्छ। निजामती कर्मचारी छ, उसले अस्वाभाविक पैसा कमायो हेर्नुहोस्, नेपाल सरकार सचिव कति हुन्छ तलब, उसले दुईवटा बच्चा राम्ररी पढाउने, एउटा गतिलो स्कुलमा पढाउन सक्ने हैसियत छ, तलबको हिसाब गर्ने हो नि, हैसियतै छैन। राम्रो स्कुलको एउटा बच्चाको नर्सरीको 1 लाख छ फी, 3 लाखसम्म छ, 1 लाखदेखि 3 लाखसम्म मन्थली फी छ भने एउटा सचिवको तलब कति हुन्छ, 75-80 हजार। उसले भ्याउँछ? भ्याउँदैन। तर उसले त्यो भ्याइरहेछ, बङ्गलो पनि बनाइरहेछ, गाडी पनि चढिरहेछ भने त्यहाँनिर आकर्षित हुन्छ सम्पत्ति शुद्धिकरण। अनि जो पटक पटक मन्त्री भयो, पटक पटक प्रधानमन्त्री भएको छ, जस्तै 17 पटक मन्त्री हुने मान्छे छ नि यो देशमा होइन, पटक पटक सांसद भएको छ भने उसले पनि यसरी नै अर्को सम्पत्ति कमाएको छ भने त्यहाँनिर सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। तर जम्मा रवि लामिछाने 4.5 महिना गृहमन्त्री भएको 2 पटक गरेर एउटा घर छ, त्यो घर पनि लोनमा रहेछ भने उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने कुरा यो लिगल भ्यालिडिटी नै छैन। यो बहसैको विषय होइन क्या, बहसको विषय नै होइन, यसको लिगल भ्यालिडिटी नै छैन। यो त के गरियो भन्दा कसैलाई चाहिँ तलाउन पऱ्यो भने सम्पत्ति शुद्धिकरणको कोर्रा हानिहाल्यो। हेर्नुहोस्, लगाइदियो सम्पत्ति शुद्धिकरण। हिजो चाहिँ तपाईँको चाहिँ माओवादीको पालामा चाहिँ तपाईँको चाहिँ जनसरकार लगाइदिउँ भने जस्तो क्या, हेर्नुहोस्, भाटे कारबाही गरौँ भने जस्तो, चौबाटोमा राखेर चाहिँ तपाईँको चाहिँ भाटे कारबाही गरौँ, जनसरकार लगाइदिउँ भने जस्तो चाहिँ तर्साउने यो चाहिँ निरङ्कुश तन्त्र भयो। सम्पत्ति शुद्धिकरणै लाउने हो भने 46 साल पछाडि सांसद, मन्त्री र प्रधानमन्त्री हुनेलाई पालै पालो लाउँ, माथिबाट सुरु गरौँ प्रधानमन्त्रीबाट ल त, र 81 सालसम्मकोलाई सबैलाई लाउने हो भने 2 वर्षको बजेट त यहाँ चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण लाएर निस्किन्छ। त्यसै यो देश कङ्गाल भएको छ, कसले खायो यो पैसा? जनताले खान पाएको छ? जनताले त मल पाएको छैन, समयमा बिउ पाएको छैन। हेर्नुहोस्, मल बिउ चाहिँ तपाईँ बल्ल बल्ल चाहिँ ब्ल्याकमा किन्नुपर्छ। अहिले तरकारीको भाउ हेर्नुहोस् त उहाँ कस्तो छ, काउली 10 रुपियाँ किलो, 10 रुपियाँले किलोमा उत्पादन हुन्छ काउली। त्यस कारणले गर्दाखेरि यस्तोमा सम्पत्ति शुद्धिकरण आकर्षितै हुँदैन। आकर्षित हुने भनेको यस्ता यस्ता जो पप्पु जस्तालाई भनौँ न, हेर्नुहोस्, पुलको ठेक्का पाउँछ तर काम गर्दैन, पुल हावाले उडाउँछ, भाँसिन्छ। हेर्नुहोस्, बन्न पाएको छैन त्यो भत्किन्छ।
अब यतापट्टि कुरा गर्दा नि,
भनेपछि पछाडि हो यस्तो प्रकृतिको छ भने सम्पत्ति शुद्धिकरण हो। अनि सहकारीमा सङ्गठित रूपले चाहिँ अपराध उसले गरेको छ भने पो सङ्गठित अपराध हुन्छ त। रवि लामिछानेको कुन चाहिँ सहकारी छ भन्नु न तपाईँले, अनि कसरी सङ्गठित अपराध हुन्छ उनलाई? सहकारी न रवि लामिछानेको छ, जति पनि सहकारी छ जीवी राईको छ। हेर्नुहोस्, अनि टेलिभिजन सुरु गर्दाखेरि 50-50% भनेर जीवी र छविले सुरु गरेका छन् भने अनि रवि लामिछानेलाई कसरी चाहिँ सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गर्न मिल्छ? के हामीलाई रवि लामिछानेको माया लाग्यो भनिरहेको छौँ र भने के हामीले त समग्र यो प्रणालीमाथि नै प्रहार भयो भनेर बोल्न पर्यो हो। यो कुरा भोलि अर्कोलाई नै आउँछ, बारन शाहलाई आउँछ भोलि, यो कुरा भोलि अर्को साम्पाङलाई आउन सक्छ, भनेको नयाँहरूलाई आउन सक्छ, यही कुरा भोलि कुलमान घिसिङलाई आउँछ। त्यही भएर हामीले बोल्न परेको त्यसमा रवि लामिछानेको माया लाएर होइन, यो प्रणालीको माया लाएर, यो प्रणाली व्यवस्था कानुनै यिनीहरूले चाहिँ तपाईँको चाहिँ धज्जी उडाए। त्यस कारणले गर्दा कानुनको धज्जी उडाउन दिन हुँदैन, विधिको शासनको पालना गराउन लाउनु पर्छ। यो प्रतिशोधको राजनीतिबाट चाहिँ यिनीहरूलाई कमसेकम हामीले चाहिँ तपाईँको ठेगान लाउन पर्छ भनेर हामीले यो बोल्न परेको। रवि लामिछानेको एक थान रवि लामिछानेको मायाले होइन।
तर यता राजनीतिक हिसाबमा कुरा गर्दा यो चर्चा त्यो जो चरम एउटा जोखिममा गइरहेको देखिन्छ कि र विभिन्न विज्ञहरूले भन्न थालिसके कि अब यो बदलाको राजनीति हाई बढी भयो, प्रतिशोधको राजनीति बढी भयो, यो नेपालको राजनीति रवि लामिछानेको हातमा यसले के गर्छ है, उलटपुलट हुन सक्ने सम्भावना अथवा यो कुन अर्थमा जान्छ भन्ने कुरा गर्न थाले।
हो, अब मुख्य कुरा अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो हेर्नुहोस् है, 46 सालमा परिवर्तन पछाडि भएका सरकारहरूको हामीले यसो हिस्ट्री हेर्दै जाँदाखेरि राप्रपाको 13-14 सिट हुँदाखेरि पार्टी फुट्यो, फुट्दाखेरि पनि 6 सिटे पनि प्रधानमन्त्री भएको छ, 7 सिटे पनि प्रधानमन्त्री भएको छ राप्रपा त्यति बेला हेर्नुहोस्।
अब यो कसरी अगाडि बढ्ने? संसद बस्न सकेको छैन, हेर्नुहोस् समय गइसक्यो।
त्यस कारणले गर्दाखेरि मेरो अहिले 79 सिट छ, 90 सिट छ भनेर तपाईँहरूले चाहिँ तपाईँको चाहिँ फुर्ती लाउनु पर्दैन। कहिले सासूको पालो हो, कहिले बुहारीको पालो हो, हेर्नुहोस् पालो घुमी घुमी आउँछ।
आज म सासू छु, भोलि यो बुहारी चाहिँ तपाईँको चाहिँ लाई म कजाउँछु म सासू भएकै बेलामा भनेर त्यो सासूले ठान्छ भने भोलि त्यो बुहारी पनि सासू हुन्छ अनि अर्को बुहारीलाई उसले फेरि कजाउने परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि चाहिँ तपाईँको रवि लामिछाने हिरासतबाट चाहिँ तपाईँको चाहिँ मुक्त भइसके पछाडि उनलाई प्रधानमन्त्रीको बाटो खुल्ला भयो भने अनि उनले चाहिँ यो उलटफेर गर्छ गर्दैन। हेर्नुहोस्, जब सत्ताको चाबी, ताला चाबी नै रवि लामिछानेको हातमा हुन्छ त्यति बेला अहिले तिमीले जसरी सबै शक्तिलाई प्रयोग गरेका छौ नि त्यसरी नै उनले त्यो गरेर तिमीहरूलाई एकाएक जेल हाल्यो भने त्यति बेला चाहिँ आश्चर्य नमाने हुन्छ।
त्यो चाहिँ अब देखियो होइन,
हेर्नुहोस्, हो अब देखियो, अब ठ्याक्कै त्यही सिनारी हो।
त्यसले त उथलपुथल हुन ल्याउन सक्छ नि त। त्यो बेला को कसले कहाँ हान्ने स्थिति आयो
अब सिनारी नै त्यही हो, कसले कहाँ हान्ने, को कति बेला जेल जाने अब ठेगान छैन।
पर।
हेर्नुहोस्, सबैले अब चाहिँ तपाईँको त्यो झिटीकुन्टा औषधिको पोका के के हो बोकेर ठिक बनाएर राखेको हुन्छ। हेर्नुहोस्, कसको पालो कति बेला आउँछ जेल जाने त्यो ठेगान छैन। को कति बेला सलान पानी झुन्ड्याउँदै चाहिँ तपाईँको र्याल खकार गर्दै चाहिँ लट्ठी टेक्दै जेल जानुपर्ने हो, त्यो चाहिँ तपाईँको चाहिँ अब पालो आउँछ, सबै तयारी हातमा बसेको हुन्छ। होइन भने यो किसिमको प्रतिशोध त रवि लामिछाने यसलाई त उनले त मूल्याङ्कन गरेर बसेका छन् नि। हेर्नुहोस्, कहाँ उनी पनि त्यसै चाहिँ तपाईँको चाहिँ अहिलेसम्म अडिग भएर चाहिँ तपाईँको चाहिँ ठिङ्ग हेर्नुहोस् मुस्कानसहित चाहिँ तपाईँको चाहिँ बसिरहेछन् त। उनले त देखाएको छन् नि यिनका चाहिँ कर्तुतहरू, उनले पत्रकार भएको बेलामा पनि देखाएका छन्। त्यसमाथि गृहमन्त्री भइसके पछाडि त यिनका सबका सबको फाइल उनले चाहिँ तपाईँको चाहिँ तयार गरेर बसेका थिए त्यति बेला। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको हातमा सत्ताको चाबी जुन दिन पर्छ, पर्ने बित्तिकै राजनीति उलट पुलट हुन्छ, त्यति बेलाको परिस्थिति अझै भयानक हुन्छ, रोचक र चाहिँ तपाईँको हेर्न लायक हुन्छ।
अब यहाँ भनेको थियो राजनीतिक प्रतिशोध अथवा विभिन्न कारण जे भए पनि अदालती निर्णय आउला, रवि लामिछानेको राजनीति र राजसभाको राजनीति सकिने अवस्था गयो अथवा यो सकिने लाग्यो भन्ने आरोप राजसभा समर्थित व्यक्तिहरूको छँदै पनि अब यो मुद्दा कहाँसम्म पुग्ने हो र थुन्सेको बहसले कस्तो किसिमको रिपोर्ट आउँछ त्यो हेर्ने बाँकी नै छ। अब राजनीति नै सिद्धियोस् भन्ने मान्छे र राजनीतिबाट हिरासतबाट निस्क्यो भने अब प्रधानमन्त्री ऊ भन्ने मान्छेको बहस छ। यस्ता बहसहरूले चर्चा पायो नि त अहिले त हेर्नुहोस्।
अब थेग्न सक्छ यिनीहरूले भने के रवि लामिछाने यिनीहरूले अब थेग्न सक्छ? सुरु सुरुमा मलाई पनि के लाग्थ्यो भन्दा म एक्लै पर्थेँ बहस गर्ने, हेर्नुहोस् धेरै गाह्रो पर्थ्यो, जहाँ गएर झम्टिहाल्थेँ, चोक चोकमा झम्टिन्थेँ।
गाह्रो थियो कुराकानी।
अनि त्यस पछाडि के हो, राजसभा सिद्धिन्छ कि क्या हो, म एक्लैले थामेर थामिँदैन यो मान्छे। बिस्तारै बिस्तारै अहिले हेर्नुहोस् त माहौल, अहिले त लाइन लाएर गइरहेछन् मान्छे भेट्नलाई पोखरा, लाइन लाएर, कोही उडेर गएका छन्, कोही उडेर गएका छन्, लाइन लाएर गएका छन् भनिसके पछाडि तपाईँ बुझ्नु सिङ्गो देश, त्यही भएर मैले 2/3 जनसङ्ख्या, 2/3 बौद्धिक, कुन क्षेत्रको मान्छेले चाहिँ रवि लामिछानेलाई समर्थन गरेन भन्नुहोस् त? लेभलले त सबैले समर्थन गरिरहेछन्, देशभित्रको देश बाहिरको संविधानविद, कानुनका वरिष्ठ अधिवक्ताहरू, प्राध्यापक डाक्टर हेर्नुहोस् देखि लिएर नागरिक समाजका अगुवा, त्योभन्दा चाहिँ तपाईँ पूर्व प्रधानमन्त्रीदेखि लिएर सत्ता पक्षभित्रका नेताहरू समेत पनि बोल्न थालिसके। पूर्व चाहिँ वरिष्ठ पत्रकारहरूको चाहिँ अभिव्यक्तिहरू तपाईँ हामीले सुनिहाल्यौँ, लेखेको उहाँहरूले लेख्नुभएको हामीले देखिहाल्यौँ। भनिसके पछाडि त अहिले बिस्तारै बिस्तारै मान्छेलाई किन यो पर्यो, किन यो राजनीति प्रतिशोधै भन्ने कुरा किन मान्छेलाई पर्यो र मान्छेलाई बुझ्न यत्रो समय किन लाग्यो? मलाई के एक अर्थमा के चाहिँ ठिक लागेको छ भन्दा कमसेकम राज्यले जुन यो हरकत गर्यो नि रवि लामिछानेज्यूलाई, उहाँलाई केही सकस त भयो, तपाईँले खप दिनुहोस्, रवि लामिछानेज्यू खप्नुहोस्, तपाईँलाई सकस भयो तपाईँले खप्नुहोस्, तपाईँले सकस भोग्नु जो भएको छ त्यो रेटिङ तपाईँले जुन पाउनु भएको छ प्रतिफल, त्यो रेटिङ चाहिँ तपाईँको अद्भुत छ है। आज 2/3 चाहिँ जनमत तपाईँको पक्षमा आइसक्यो, देश विदेश चाहिँ तपाईँको सारा मानिस तपाईँको पक्षमा आएछन्।
देश विदेश सारा गरेर
तपाईँलाई दुःख भयो तर तपाईँको रेटिङ चाहिँ बढ्यो। अब रासोपालाई 84मा मिसन 84 भन्ने हक रासोपा बाहेक अरूलाई छैन, त्यो प्रश्न देखियो। र रवि लामिछाने साँच्चै चाहिँ तपाईँको इस्पातै रहेछन् कि इस्पात, हेर्नुहोस् त्यो चाहिँ उनले प्रश्न गरे। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन यो परिस्थिति सिर्जना भएको छ, अब मलाई लाग्छ राजसभाको राजनीति सकिने होइन, राजसभासँग प्रतिस्पर्धा गर्नेको चाहिँ राजनीति भविष्य समाप्त हुन्छ।